नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज धानुक योहो टेलिभिजनको यो विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी देशको समग्र राजनीति विषयवस्तु र विकसित समसामयिक घटनाक्रमको बारेमा सही र सटिक विश्लेषण गर्दै यहाँहरूका प्रतिक्रियालाई कार्यक्रममा विशेष स्थान दिने प्रयास गर्दै आएका छौँ। र चुनावी रौनकता छाएको छ र काउन्टडाउनको हामी यो चरणमा छौँ र अब 55 दिन बाँकी छ स्थानीय तहको निर्वाचन आउन। वैशाख 30 गतेको मिति नजिकै गर्दा निर्वाचन आयोगले आज आफ्नो कार्यतालिका अर्थात् कार्यसूची सार्वजनिक गरेको छ र जस अन्तर्गत वैशाख 11 र 12 गते मतदाता या भनौँ यो भोटर जो हुनुहुन्छ या भनौँ उम्मेदवारी दर्ताको जुन छ प्रोसेस चाहिँ सुरु गर्नेछ र वैशाख 16 गते अन्तिम नामावली उम्मेदवारीको अन्तिम नामावली चाहिँ बाहिर आउनेछ, 17 गते फिर्ता लिनुपर्नेछ र 30 गते मतदान हुनेछ। यो समय तालिका कार्यतालिका बाहिर आइसकेसँगै अब चुनावको माहौल कसैले रोक्न सक्ने अवस्था देखिन्न। अब दलहरूलाई चटारो के छ भने बाजी कसले मार्ने, को पहिलो दल बन्ने, कसको अस्तित्व बचाउने दौड यही छ। यहाँ चुनावी एजेन्डाहरू कसको के हो त्यो कुरा अहिले नै देखिएको छैन, तर यथास्थितिमा हेर्दा मेजर तीन दलकै दबदबा भने कायम देखिन्छ। काँग्रेस, एमाले र माओवादीकै दबदबा देखिने अहिलेको परिस्थिति देखिन्छ भनिन्छ। हेर्नुहोस् त, सामान्य कैयौँ नेताहरूले भनेको पनि सुनिन्छ। एउटा सामान्य रेस्टुरेन्ट या होटलमा हामी पुग्यौँ भने विभिन्न किसिमका मेन्युभित्र राखेका चाहिँ हामी क्याटेगोराइज रूपमा चाहिँ फुडहरू हेर्छौँ, तर अन्त्यमा मोमो खान्छौँ या चाउमिन नै रोजाइ गर्छौँ। त्यही हो, यहाँ जतिसुकै ठुला चर्का कुरा नेसनल टेलिभिजनबाट जति खोके पनि जनताको दिमाग र मनस्पटलमा एउटा कुरा के क्लियर छ भने काँग्रेस हो, मेरो बाजे काँग्रेस हो, मेरो बाउ काँग्रेस हो र म पनि काँग्रेस हो, मेरो बाजे एमाले हो, मेरो बाउ एमाले हो र म पनि एमाले हुनुपर्छ, माओवादी हुनुपर्छ, सशस्त्र जनयुद्धमा होमिएको मेरो परिवार शहीद भयो, मैले माओवादीलाई नै रोज्नुपर्छ। यो भ्रमबाट जब चिर्न सकिन्न तब यी वैकल्पिक शक्ति भनिएकाहरू पनि कहिल्यै उठ्न पाउनेवाला छैनन्। अर्को कुरा, वैकल्पिक शक्तिको एउटा कमजोरी यो पछिल्लो 5 वर्षमा हामीले देखेको र एनालाइसिस गर्दा वैकल्पिक शक्ति भन्ने तर अलिकति पद र प्रतिष्ठा पाउन थाल्यो भने बुर्क उफ्रेर चाहिँ नयाँ पार्टी या उनै पुराना पार्टीमा चाहिँ भाग हिस्सा र हिस्सेदारी खोज्ने कारणले गर्दा नेपालका जनता यतिखेर आम सर्वसाधारण विकल्प खोज्छन् तर विकल्प छैन र विकल्प भनिएकाहरू पनि टुटफुट छेद विच्छेद। बाबुराम भट्टराईले नयाँ शक्ति खोल्नुभयो, त्यो नयाँ शक्ति कुन चरीको नाम हो भने जस्तै बाबुराम भट्टराईको पार्टी फुत्त उफ्रेर चाहिँ मधेसवादी पार्टीसँग एकता गर्दा बाबुराम भट्टराईको सपना पनि यो चकनाचुर भयो। र यतिखेर विवेकशील साझा पार्टी के के न हुन्छ भनेर आएको रविन्द्र मिश्र यतिखेर कुन पार्टीसँग एकता गर्ने र कसरी चाहिँ आफू चाहिँ निर्वाचन जित्ने कि मेयर बन्ने काठमाडौँको भन्ने यतिखेर भाग हिस्सेदारी चाहिँ यतिखेर भागभन्डा या भनौँ बार्गेनिङमा लागेका कुराहरू देखिन्छन्। वैकल्पिक शक्तिभित्र उहाँहरूको पार्टी पनि दुई पटक फुटको सङ्घारमा देखियो, एकपटक पहिले फुट्यो र अहिले फेरि फुटको सङ्घारमा छ। राप्रपाको त के कुरा गर्नु, राप्रपा यतिखेर चाहिँ एउटा वैकल्पिक शक्तिको रूपमा देखिएको थियो, तर भारतको अरविन्द केजरीवालको जस्तो चाहिँ नेपालमा कमल थापा गइसकेपछि या राप्रपा फुटिसकेपछि अब चाहिँ राजेन्द्र लिङ्गदेनले एक्लैले कति चाहिँ थाम्नु होला त्यो भने हेर्न बाँकी छ। तर सामाजिक अभियान त एकजना व्यक्ति यतिखेर ज्ञानेन्द्र शाहीलाई बोकेर चुनावी अभियानमा निस्केका राजेन्द्र लिङ्गदेनको पार्टी के साँच्चीकै आउँदो चुनावमा हलो चुनाव चिन्ह लिएर चाहिँ कुन पोजिसनमा आउला र एउटा भनिन्छ, अहिले भन्छन् पनि यो शब्द कति उचित होला, साँच्चीकै फालेको राजसंस्था फेरि ल्याएर चाहिँ त्यही स्थानमा सिंहासन गरेर आउँछु भनेर जुन यतिखेर राजसंस्था र हिन्दू राष्ट्रको पक्षमा वकालत गरिरहेको यतिखेरको वैकल्पिक राजनीति यी दलहरूले के साँच्चीकै टेरपुच्छर लाउन सक्छन्, देशलाई पार लाउलान्? आज जनजीविकाको रोजगारी, शिक्षा, स्वास्थ्य, विद्युत, खानेपानी यी सबै विषयवस्तु हेर्ने भने अरविन्द केजरीवालले कुनै महान कुनै पहाडै उचाउने कुरा गरेका होइनन्। सामान्य बिजुली फ्री, खाना पानी फ्री 200 युनिटसम्म, त्यसै गरी चाहिँ रोजगारी, अस्पताल बनाउने, हस्पिटल बनाउने, ढल निकासहरू गर्ने, सामान्य रूपमा भ्रष्टाचार निर्मूल गर्ने यिनै एजेन्डाले लोकप्रिय बने र आज 10 वर्षको यो पिरियडमा दुई प्रान्तमा चाहिँ आज राज्यको सिंहासन सम्हालेका छन् यतिखेर अरविन्द केजरीवालले। ती जतिको नेता हाम्रा देशका नेतामा पनि भिजन नभएको देशमा वैकल्पिक शक्ति खोज्नु कहाँ चाहिँ यो सम्भव छ र? यसै विषयमा भारतका अरविन्द केजरीवालबाट नेपालका दलहरूले किन सिक्न सकेनन्, किन वैकल्पिक शक्ति बन्न सकेनन् र नेपालमा काँग्रेस, एमाले र माओवादीको विकल्प किन देखिएन? यसै विषयमा आज तपाईँहरूका प्रतिक्रिया लिन्छौँ। तर त्योभन्दा पहिले अरविन्द केजरीवालको सिको गर्न सक्ने नेपालका वैकल्पिक शक्ति कुन दुलोमा छिरे, किन चाहिँ उहाँहरूले चाहिँ अहिले पनि जनताको मन जित्न सकेनन्? के आउँदो चुनावमा वैकल्पिक शक्ति राजेन्द्र लिङ्गदेनको पार्टी या विवेकशील साझा पार्टी या अन्य साना दलहरू आउन सक्ने सम्भावना कति छ? यिनै विषयमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ।
भारतीय राजनीतिमा अरविन्द केजरीवाल नेतृत्वको आम आदमी पार्टीले मारेको छलाङले यति बेला सर्वत्र चर्चा पाएको छ। स्थापनाको एक दशकमै उल्लेख्य सफलता हासिल गरेको यो दलले दिल्ली विधानसभा निर्वाचनमा लगातार विशाल जित हासिल गर्दै दोस्रो पटक सरकारको नेतृत्व गरिरहेको छ भने हालै पन्जाब विधानसभा निर्वाचनमा पनि पूर्ण बहुमतको सरकार गठन गरेको छ।
यसरी भाजपा र काँग्रेसको विकल्पमा आफूलाई खडा गरेको उसको सफलतालाई वैकल्पिक शक्ति उदयको उदाहरणका रूपमा प्रस्तुत गरिएको छ। तर नेपालमा भने आफूलाई वैकल्पिक शक्ति मान्नेहरू राष्ट्रिय पार्टी बन्न त पर जाओस्, आफ्नो अस्तित्व जोगाउने सङ्कटमै गुज्रिरहेका छन्। अर्थात् राष्ट्रिय दलमा दरिएका 6 दलको सिन्डिकेटमै राजनीति चलिरहँदा वैकल्पिक भनिएकाहरू आफै सकिँदै गएका छन्। 2074 सालको स्थानीय तहको पूर्व सन्ध्यामा तत्कालीन विवेकशील नेपाली दलले वैकल्पिक राजनीतिक शक्तिका रूपमा आफूलाई उभ्याएको थियो। जनताले उसलाई पूर्ण विश्वास त गरेनन्, तर सकारात्मक सङ्केत भने दिएका थिए। यही भिडमा थियो रविन्द्र मिश्रले स्थापना गरेको साझा पार्टी। मिश्रले वैकल्पिक शक्ति दावी गरेको साझा पार्टी अहिले विवेकशील साझा बन्दासम्म टुटफुटको श्रृङ्खला नै भोगिसकेको छ। आन्तरिक विवादले यो पार्टी अस्तित्व रक्षाको चरणमा पुगेको छ। अर्थात् काँग्रेस र कम्युनिस्टले राजनीतिलाई कमाई खाने भाँडो बनाएको र अब नयाँ सिराको राजनीति आवश्यक रहेको भन्नेहरू नै तिनै ठुलो दलको बाटोमै अघि बढेका छन्।
राष्ट्रभक्ति एउटा चाहिँ ओतप्रोत भएको त्यस्तो चाहिँ के अरे एउटा राजनीतिक शक्ति र राजनीतिक नेतृत्व यो मुलुकले खोजेको अवस्था हो। र वैकल्पिक शक्ति झन् अहिलेको चाहिँ के अरे देशको यो के अरे एकदमै जर्मराएको चाहिँ राष्ट्रियता, स्वाधीनता यस्तो भएको बेलामा झन् यसले चाहिँ मुखरित गरेको मैले बुझेको छु र जनताले अवश्य पनि त्यो शक्तिलाई साथ दिन्छ।
यही अवस्था वैकल्पिक शक्तिका रूपमा आफूलाई दावी गर्ने राप्रपा, जनमत पार्टी लगायतका दलको पनि छ। राजनीतिक क्रान्ति पुरा भइसकेकाले अब आर्थिक क्रान्तितर्फ लाग्नुपर्ने तर्कसहित अघि बढेका डाक्टर बाबुराम भट्टराईको पार्टी जसपा पनि मूलधारकै सिद्धान्तभन्दा फरक हुन सकेको छैन। तर टुटफुट र पुरातन पार्टीकै लय समातेका कारण जनताको विश्वासमा पर्न नसकेका उनीहरू स्थापनाको छोटो समयमै बढी अपेक्षा गरिएकोले पुरा हुन नसकेको भन्दै लात छोपिरहेका छन्। आफूलाई वैकल्पिक दावी गरेका यी सबैले न नयाँ कार्यक्रम ल्याउन सकेका छन्, न त जनताले बुझ्ने भाषामा समृद्धिको ठोस मार्गचित्र कोर्न नै सकेका छन्। फलत जनताको मन जित्न नसकेका उनीहरू सामाजिक समस्याप्रतिको बढ्दो व्यवस्था तथा सत्ता मोहका कारण ठूला राजनीतिक दलप्रति जनतामा चरम नैराश्यता हुँदा समेत वैकल्पिक शक्तिका रूपमा स्थापित हुन सकेका छैनन्। जसतर्फ ध्यान दिन भन्दा पुराना पार्टीहरूलाई आरोप लगाउन र वैकल्पिक शक्ति भएको दावी गर्नमै उनीहरू व्यस्त देखिएका छन्।
अहिले नेपाली जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यी काँग्रेस कम्युनिस्टको विकल्पको पार्टीको रूपमा हेरेका छन् र अहिले काँग्रेस कम्युनिस्टमा भएका जति पनि नेताहरू छन्, जति पनि अध्यक्षहरू छन्, उनीहरू पटक पटक अध्यक्ष भएर, पार्टीको अध्यक्ष भएर र पटक पटक मुलुकको प्रधानमन्त्री भएर असफल मात्र होइन, बदनाम भएका मान्छेहरू हुँदाहुँदै पनि यिनीहरू नै अहिले नेतृत्वमा छन् भन्दा अहिले नेपाली जनताले यी अहिले जति पनि भएका नेताहरू छन् त्यसको विकल्पमा पनि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई हेरिरहेको अवस्था पनि छ।
भारतमा आम आदमी पार्टीको उदय हेर्ने हो भने जनतासँग सरोकार भएका विषयलाई प्राथमिकताका साथ उठाउने र तिनलाई कसरी सम्बोधन गर्ने भन्नेबारे जनता सामु राखेका विचार नै मुख्य कारण देखिएको छ। जनताको दैनिक जीवनमा आउने समस्या सम्बोधन, शिक्षा तथा स्वास्थ्यको क्षेत्रमा प्रभावकारी काम गरेर पनि जनताको विश्वास जित्न सकिन्छ भन्ने विश्वासमा रहेको आम आदमी पार्टीको प्रष्टतालाई त्यहाँका जनताले विश्वास गरेका छन्। तर नेपालमा वैकल्पिक भनिएका राजनीतिक दलहरूमा भने त्यस्तो चरित्र देखिएको त छैन नै, उनीहरूका गतिविधि पुरातन पार्टीको भन्दा केही पनि फरक देखिएको छैन। फलत अहिले पनि काँग्रेसको विकल्पमा कम्युनिस्ट र कम्युनिस्टको विकल्पमा काँग्रेसलाई जनताले लिने गरेका छन्। यही कारण राष्ट्रिय दल भनिएका 6 पार्टीकै सिन्डिकेटमा देश चलिरहेको तिथो यथार्थमा वैकल्पिक शक्ति पिल्सिएको छ।
दर्शकवृन्द, यो रिपोर्ट देखायौँ। भारतका अरविन्द केजरीवालको उदाहरण आज हामीले दिएका छौँ। हाम्रो छिमेकी राष्ट्र भारतमा पछिल्लो छोटो समयमा 3 पटक ह्याट्रिक गर्न सफल रहनुभयो अरविन्द केजरीवाल, जसले धेरै ठुला मुद्दा उठाएनन्। सामान्य दैनिकीसँग जोडिएका, जनजीविकासँग जोडिएका शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत र चाहिँ भ्रष्टाचार निर्मूल पार्ने, रोजगारी दिने यस्ता विभिन्न मुद्दा उठाउँदा आज लोकप्रिय बने। जनतालाई कति ठुला आश्वासन बाँडिन्छ, रेल, पानी जहाज, मान्छेले खोजेको के छ? आज महँगीले आकाश छुमेको छ। अर्को कुरा म भन्न चाहन्छु, नेपालमा यी सबै दल एउटै क्याटेगोराइजमा भए भनिन्छ, एउटै ड्याङका मुला जस्ता चाहिँ देखिएको परिस्थितिमा कङ्ग्रेसको विकल्प कम्युनिस्ट र कम्युनिस्टको विकल्प काँग्रेस बाहेक अन्य विकल्पमा जनता चाहन्छन् अहिले पनि कि विकल्प खोज्न, तर यिनका मति र गति हेर्दा त्यति पत्याउन लायक चाहिँ देखिएनन्। वास्तवमा आउँदो चुनावमा पनि वैकल्पिक शक्ति आउने सम्भावना अत्यन्तै न्यून देखिरहँदा आम जनताको आज धारणा हामी जान्न चाहन्छौँ कि आगामी आउने चुनावमा पनि यिनै दलको हालीमुहालीको बीचबाट देशको राजनीति कहाँ पुग्ला। को हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार हजुर, बीपी ढकाल वनस्थली ढुङ्गेधाराबाट।
ल बीपी ढकालजी, अब रेस्टुरेन्ट जाने, छान्ने अनि लास्टमा मोमो खाने परिस्थिति आउँदैछ, चुनावको मुखमै छौँ हामी। वैकल्पिक शक्ति भनिएका यी साना दलहरू आज अस्तित्व बचाउनु पर्ने, आफ्नो पार्टीको आन्तरिक विवाद मिलाउनु पर्ने अवस्थामा भारतको अरविन्द केजरीवालको जस्तो नेपालमा विकल्प देखिएन। काँग्रेसको विकल्प एमाले, एमालेको विकल्प माओवादी या काँग्रेस, यी बाहेक अन्य दल देखिएनन्, अस्तित्वमा आएनन्। नेपालमा अझ कति वर्ष लाग्ला विकल्प खोज्न, ल भन्नुहोस् त?
जबसम्म अरविन्द केजरीवालले टोटली नयाँ टिम लिएर आउनु भएको थियो क्या, होइन, त्यो पनि एउटा एजेन्डा सहित क्या।
हो
तर हाम्रोमा जो जतिले वैकल्पिक भने नि त्यही केजरीवालको देखेर, दिल्लीको ऊ देखेर वैकल्पिक भन्न खोजे। हामीले पञ्चायतको विकल्प काँग्रेस खोज्या हो नि त, काँग्रेसको विकल्प कम्युनिस्ट खोज्या हो त।
हो
अनि काँग्रेस र कम्युनिस्टले गरेन भनेर 64मा माओवादीलाई सर्लक्क दिया हो त, एमाले र उसले गरेन भनेर, होइन र? फेरि त पनि उही भयो। अनि विकल्प के भयो भने जो जो आउँछन् नि भाषणमा मात्रै सीमित भयो क्या।
आहा
देखिहाल्नुभयो यो बिचमा तपाईँको भाषण कसले कति वैकल्पिक आएका। ल राप्रपाको कुरा गर्नु, राप्रपाले भाषणबाजी बाहेक जनताको पक्षमा कति काम गरे, होइन? देश र जनताको पक्षमा हामीले मूल्याङ्कन गर्ने, जस्तो ज्ञानेन्द्र बहादुर साईको अघि कुरा गर्नुभयो तपाईँले, उहाँले देश र जनताको पक्षमा कति काम गर्नुभयो? एउटा भाषण कला बाहेक अरू के चाहिँ गर्नुभयो? मलाई एउटा प्रश्न आइदिनु, केही पनि गर्नु भएन कि।
हो नि, हो नि।
त्यसले गर्दा हामी भाषणको पछि मात्रै अहिले नेपाली जनता दौडिराखेका छौँ कि। त्यसले हामीले दिल्लीको केजरीवालसँग यहाँका ऊहरूसँग तुलनै गर्न सक्दैन। अब बाबुराम भट्टराईको
होइन, एउटा कुरा नि ढकालजी एउटा कुरा, बाबुराम भट्टराईले नयाँ शक्ति खोल्छु भन्नुभयो, विकल्प चाहिन्छ यो देशमा भनियो, तर अब जनता चाहिँ विकल्प खोज्दैछन् तर दलहरू छैनन्, यिनको अस्तित्व धरौटी जफत हुने सम्भावना देखिन्छ। हेर्नुहोस् अब हेर्नु, विप्लवजीको पार्टी हेरिएको थियो, विप्लवको पार्टी पनि सशस्त्र युद्धतिर जाने कुरा पो गर्दै हुनुहुन्छ त उहाँहरूले।
एकदम एकदम अब म आउँदै थिएँ, म बाबुराम भट्टराईमै आउँदै थिएँ। बाबुराम भट्टराईले नयाँ शक्ति त खोल्नुभयो भन्नुभयो, तर उहाँले के गर्नुभयो भने देश विकासका योजना भन्दा पनि जात जातिमा लडाउने भिडाउने त्यस्ता अभिव्यक्तिहरू दिँदै अगाडि बढ्नुभयो क्या। उहाँ कुन स्कुलिङबाट अगाडि आउनुभएको त्यो हामीले मूल्याङ्कन गर्न सक्नुपर्छ क्या। हामीले भाषणले होइन कि अब कामले हेर्ने हो क्या नेपाली जनताले। त्यसले गर्दाखेरि काम हुन्छ त्यसैलाई नेपाली जनताले भोट दिन्छन्। अझ पनि नेपाली जनतामा अस्ति नै तपाईँले कार्यक्रममा बजाउनु भएको थियो जो पल्साको उसमा, त्यस्ता उसमा जो नारा जुलुसमा जाने नेपाली जनता छन् भने अनि हामी नेपाली जनताले चाहिँ वैकल्पिक खोज्या होला नि त। त्यसले गर्दाखेरि हामी पहिला जनताले नै सही सोच्नु पर्यो। अहिले म त तपाईँका विकासका कामहरू गर्दाखेरि हेर्छु तल्लो स्तरदेखि माथिल्लो स्तर जति हामी नेता लगायतको
त्यसो भए त यसो हो नि त ढकालजी, अब यो चुनाव पनि के अर्थ भयो भने यिनै आउने हुन्, यिनैले खाने हुन्, यिनैले गर्ने हुन्, यिनैले बनाउने हुन्। अब खाने हुन् भन्दाखेरि फेरि अझ गलत नजाओस्, यिनले उहाँले काम गर्नु होला, फेरि यो फेरि अर्थ हामीलाई खायो भन्नु होला, अब खायो भन्ने कि उहाँले सेवा सुविधा लियो भन्नु होइन।
हजुर हजुर
अब यो अवस्था यस्तो देखिन्छ, काँग्रेस, एमाले, माओवादी यीभन्दा अर्को विकल्प छ त यो देशमा अहिले?
होइन, तर एउटा कुरो सत्य पनि के हो भने 74को चुनावपछि चाहिँ विकासका केही लहरहरू चाहिँ आछन् है। त्यसलाई निरन्तरता दिन सक्यो भने विकासका केही कामहरू राम्रा भएछन् 74को चुनावपछि। अब त्यसलाई केही निरन्तरता दिएर अलिकति योजनाबद्ध तरिकाले थायी सरकार स्थापित हुने, जुनै पार्टीले चलाओस् एउटा थायी सरकार स्थापित भएर त्यसको थायी नीति देशमा लागू गर्ने हो भने अब चाहिँ परिवर्तनको सिलसिला तपाईँ हामीले अगाडि बढाउने हो होइन। तपाईँ हामी टोल टोल समाज समाजबाट
अब बीपीजी यहाँ त कहाँ बहुमत आउने कुरा गर्दै हुनुहुन्छ, गठबन्धन गरेर चाहिँ बाँड्ने भन्दै हुनुहुन्छ उहाँहरू, कहाँ बहुमत आउँछ यसरी, कसरी पत्याउने तपाईँले?
अब जनताले दिनु पर्यो, जनताले उ गर्नु पर्यो नि त। गठबन्धन बेगर उ गर्न सकिँदैन भने त्यस्तालाई बहिष्कार गर्नु पर्यो होइन।
हस्, thank you so much Dhakalji, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूका विकल्प, तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। नेपालको राजनीतिमा किन विकल्प खोज्न सकेन जनताले? पछिल्लो हामी 30 वर्ष फर्केर हेर्ने हो, 46 सालपछिको परिवर्तनमा बहुदलीय व्यवस्था आयो, भलै हामी राजसंस्था सहितको प्रजातन्त्रको त्यो अभ्यासमा थियौँ, तत्कालीन रूपमा चाहिँ नेपालका दलहरूलाई चाहिँ त्यो एउटा व्यवस्थामा चाहिँ राखियो। तर बेला बखतमा कु भयो, राजनीतिक व्यवस्था परिवर्तन भयो। संविधान त चाहिँ हेर्ने हो भने हामीले अन्तरिम संविधान 2062-63 हुँदै आज आएर लिखित संविधान बन्यो। तर संविधान बनेको झन्डै झन्डै 6 वर्ष बित्यो, तर हाम्रा संविधानका कैयौँ रिजर्भेसनहरू कायमै छन्, राजनीतिक मुद्दा कायम छन्। विकल्पको राजनीति गरेर हिँडेकाहरू नै आफै बाटो बिराएर अलमलमा परेर आफ्नो घर मिलाउने कि चुनावमा दगुर्ने त कि हिस्सेदारी खोज्दै अर्को पार्टीसँग एकता गर्ने प्रोसेसमा चाहिँ यतिखेर पुग्दा यो देशमा अहिले पनि काँग्रेस, एमाले, माओवादीको विकल्प भने तत्काल कुनै दलहरूमा चाहिँ त्यो दम चाहिँ देखेको छैन। भलै राप्रपा त्यो सम्भावना बोकेको पार्टी भने हो, एउटै व्यक्ति राजेन्द्र लिङ्गदेनका कारण, अन्य अवस्थामा उक्त पार्टीलाई पनि आम जनताले टेस्ट गरिसकेको कारणले गर्दा त्यति आशा लाग्दो भने अहिलेको परिस्थितिमा कुनै दलहरूसँग छैन। तर अब के साँच्चीकै जनताले कसलाई मत देलान् त्यो त उहाँहरूको फेरि विवेकको विषय भयो, उहाँहरू ब्यालेट बक्समा कसलाई मत दिनुहुन्छ त्यो उहाँहरूको स्वविवेकको कुरा भयो। तर आज जस्तो परिस्थिति भारतको दिल्ली, पन्जाब र अब अन्य प्रान्तहरूमा पनि अरविन्द केजरीवाल अर्थात् उक्त पार्टी जो आम आदमी पार्टीको लहर आयो कि उक्त पार्टी जस्तो नेपालमा किन आउन सकेनन् त? मेजर दलको विकल्प जस्तो बीजेपी या काँग्रेस आई या त्यहाँको चाहिँ अकाली दल या भनौँ समाजवादी पार्टी, यिनको विकल्पमा जसरी आयो यहाँ नेपालमा किन देखेन त? कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, हामी तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। विशेष गरी यो पछिल्लो समय चुनाव नजिकै गर्दा देशका मूल धारको राजनीतिक दलहरू बाहेक विकल्पमा अन्य दलहरूसँग किन जनता विश्वास हुन सकेन या विश्वस्त हुन सकेनन् या मत किन दिँदैनन् या उहाँहरू किन जित्न सकिरहनु भएको छैन भन्ने विषयमा कुराकानी गर्दैछौँ। कोही हुनुहुन्छ? हेलो,
हजुर नमस्कार।
नमस्ते महतोजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर हजुर,
अब विकल्पको कुरा हामी गर्दैछौँ। मेजर दलहरू काँग्रेस, एमाले, माओवादीको विकल्प अझै देखिएन, आउँदो चुनावमा पनि यिनकै हालीमुहाली देखिँदैछ, के भन्न चाहनुहुन्छ यो विषयमा?
अब यो विषयमा हजुर प्रश्न कुरो के छ भन्नुहुन्छ भने नि हजुर, नेपालको राजनीतिक धेरै सजिलो छ।
हजुर।
धेरै सजिलो के छ भन्नुहुन्छ भने नि, जुन अलिकता हाइलाइटमा आउनु खोज्छ, छलान मार्नु खोज्छ, देश र जनतालाई के गर्नु खोज्छ, त्यसलाई कुन काण्ड लगाएर हुन्छ कि के गरेर हुन्छ, ठोकेर हुन्छ कि घोप्टो नेप्टो पारेर कुन खाल्डोमा पुर्ने काम गर्छ, नम्बर एक कुरो।
आहा।
त्यसमा पनि सफलता भएन भनेदेखि कुन पार्टी अलिकता ठुलो हुँदै गएको छ विपरीत पार्टी, त्यो पार्टीको आधी मान्छेलाई मन्त्री बनाइदिने, मन्त्री बनाइदिएर चाहिँ काण्ड लगाइदिने, त्यो पनि चिसो गरिदिने। त्यसमा पनि सफलता भएन भनेदेखि बिचमा एकजना मान्छे छिराइदिने, जस्तो बाबुराम भट्टराईको कुरो गर्नुहोस् होइन, तराईको पार्टी त्यस्तो सुपरस्टार भएको थियो, बिचमा घुसाइदियो, घुसेपछि दुई टुक्रा त थियो थियो, हिजो अस्ति पनि तीन टुक्रा पनि हुनेवाला सम्भावना थियो होइन। त त्यसले गर्दाखेरि यो के छ भनेदेखि देशमा यो क्यान्सर छ, कुनै पनि पार्टीलाई नहुनु दिने, बिचमा हजुर
होइन, जनतासँग त अप्सनै छैन नि त। जनतासँग कहाँ छ त अप्सन? काँग्रेस, एमाले, माओवादी बाहेक अर्को अप्सन के छ ल भन्नुहोस् त? अहिले कसले भोट देला?
होइन होइन, यस्तो छ, तीनजना पार्टी भए पनि के छ भने नि हजुर, धम्क्याउने घुर्क्याउने भन्दा खाल्टोमा पुर्ने भन्दा काम छ। अब अहिले नै हजुरको टिभीमा के छ, काङ्ग्रेसले सहमति गरे गर्छ, नभए एमालेसँग मिल्छु होइन। त्यत्रो गाली गलोज भइसक्यो, सबै कुरो भइसक्यो। त यो के छ भनेदेखि सबै तर्साउने काम गरेको हो। किन भनेदेखि यो चोटिको चुनावमा देशमा मै हुँ भन्नेको पनि हजुरको यस्तो हुन्छ कि मुख देखाउने लायक हुँदैन, गठबन्धन मात्रै नहोस् न। र अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि जुन पार्टीसँग दुईटा पार्टीले गठबन्धन गर्छ नि, त्यसको चाहिँ पत्ता साफ हुन्छ, यसमा एकदम प्रष्ट छ। र कुनै पनि तागत छ भनेदेखि चुनाव एक्लै एक्लै लडोस्, अनि हेर्नुहोस् के हुन्छ यो नेपालको राजनीतिक, जे कुरोको पनि समय आउनुपर्छ।
होइन, लामो समयदेखि यिनै दलको विकल्प भएन।
बाँकी त केजरीवालको कुरो होइन।
भारतको अरविन्द केजरीवालको मैले आज उदाहरण दिइरहेको छु, हामीले रिपोर्टमा पनि देखायौँ। एउटा सामान्य तलबाट आएको सामान्य कर्मचारीले चाहिँ यो किसिमको पार्टी स्थापित गरेर यसरी विकल्पको रूपमा आउँदा चाहिँ सकिँदो रहेछ नि त, तर नेपालमा कुनै दलमा त्यो दम देखेन। महतोजी?
हजुर हजुर, यस्तो छ, जे कुरोको पनि नि हजुर, जे कुरोको पनि समय नआइकन केही कुरो पनि हुँदैन, जे कुरोको पनि समय आउनुपर्छ होइन। त्यसले गर्दाखेरि अब विकल्प भन्नुहुन्छ नि, एउटा राप्रपाको चुनाव हार्दाखेरि कस्तो पागल भयो, त्यत्रो हो गृहमन्त्री भएको, उप प्रधानमन्त्री भएको एउटा चुनाव हारेपछि चाहिँ पागलै भइसक्यो, भयो कि भएन भन्नुहोस् त। त त्यसले गर्दाखेरि पार्टी नै त्याग गर्यो, तर पार्टी त्याग गरेर पनि केही हुनेवाला छैन। त्यो जति फ्यारफ्यार गरे पनि कसैमा गएर मिसिने हो, त्यस्तो किसिमको कुरो छ। त दिन आउनुपर्छ, दिन नआउने कुरो छैन। र प्रश्न कुरो के छ भनेदेखि जुन पार्टी अलिअलि तन्किनु खोज्छ त्यसलाई लान्छना लगाउने, सबै गर्ने होइन, कोही थुनामा छ भने त्यसलाई निकालेर युज गर्ने।
तत्काल त विकल्प त तपाईँ देख्नुहुन्न, देख्नुहुन्छ र कुनै पार्टी त्यस्तो छ र जनताको मन?
होइन होइन, समय आउँछ होइन, अहिले 2 महिना समय छ, 2 महिना समय छ, केही न केही हजुरको यो बाटो लिन्छ। अब योभन्दा बढी हजुर के भन्ने, अब बढी नभनौँ, अर्को साथीभाइले पनि पालो दिनुपर्छ हजुर।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। Thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ।
आगामी वर्ष 2079 को वर्ष, त्यो साल चुनावी वर्ष हुँदैछ, स्थानीय तह, प्रादेशिक, सङ्घीय निर्वाचनहरू हुँदैछ र उक्त निर्वाचनमा अहिले तत्काललाई काँग्रेस, एमाले, माओवादी या अहिलेका अन्य दलहरू जो लसपा, जसपा या भनौँ एकीकृत समाजवादी पार्टी, यी 6 दलको विकल्प मैले अहिले तत्काललाई त्यस्तो सतहमा आएको राप्रपा बाहेक अन्य शक्ति टक्कर लिन सक्ने अवस्थामा कसैको छैन। विप्लवको पार्टीको त आफ्नै आज विषय बाहिर आइसक्यो कि सशस्त्र सङ्घर्ष गर्ने या आगामी चुनावमा जाने, त्यहाँ चाहिँ अल्पमतमा विप्लव परिसक्नुभयो। अब उहाँ यतिखेर अल्पमतमा परेसँगै उहाँको पार्टीको भविष्य उहाँहरूले हेर्नुहोला। तर अहिलेको परिस्थितिमा राप्रपा बाहेक विकल्प अन्य दलहरूसँग यी दलहरूको चाहिँ विकल्प खोज्ने कुनैमा तागत छैन। तर राप्रपा पनि फुटेको कारणले गर्दा त्यो पनि चकनाचुर हुने सम्भावना देखिन्छ। तसर्थ काँग्रेस, एमाले, माओवादीको विकल्प तत्काल नदेखिने परिस्थिति चाहिँ सिनियरले देखाउँछ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
मलाई के लागेको भने मेरो आफ्नो विचार
हजुर
सुन्नु न, म भरत कुँवर लमजुङबाट।
हजुर हजुर भन्नुहोस्। हजुर हजुर कुँवर सर भन्नुहोस्।
अनि तपाईँलाई मलाई लागेको के हो भने नेपालमा अहिलेसम्म जति भोटहरू आइरहेको नि, भोटिङहरू भइरहन्छ नि
हजुर हजुर
हामी कहाँ भोट कसरी हुन्छ भन्दाखेरि चुनावमा त अरू दलहरू देखेकै छैनन् र तपाईँको यो कुलाइन पूजा गरेको जस्तो छ, कुल पूजा गरेको जस्तो एउटा मात्रै लाइन छ र त्योभन्दा विकल्प देखिरहेन।
हो हो हो
जस्तै अब तपाईँको बाबुराम भट्टराई, उपेन्द्र यादवहरू यिनीहरू जति थिए, यी न्यून पुँजीवादी चिन्तनबाट ग्रस्त मान्छेहरू हुन् है। न्यून पुँजीवादी चिन्तनले के गर्छ भन्दा अधेरै त हुन्छ यिनीहरूसँग र यिनीहरू छिटोभन्दा छिटो प्रगति खोज्छन्, छिटोभन्दा छिटो माथि जान खोज्छन् र छिटो छिटो यिनीहरूले पार्टी फुटाउने, टुक्राउने अनि त्यसपछि विदेशमा कहाँ हुन्छ, कताबाट के हुन्छ गरेर लिएर आउन कारणले हाम्रा चाहिँ वैकल्पिक शक्ति बन्नै सकेन। जस्तै अब रविन्द्र मिश्रहरूले पार्टी खोले, उनको अहमको कारणले, न्यून पुँजीवादी चिन्तन र उनको घमण्डको कारणले त्यो नयाँ शक्ति के भयो भन्दाखेरि नयाँ शक्ति बन्नै सकेन रविन्द्र मिश्रहरूको। बाबुरामको नयाँ शक्ति बनाए, उनका 1 लाखभन्दा बढी पार्टी सदस्य भए, तर उनको आखिर भोट 40,000 पनि आएन होइन। यहाँ के हो त भन्दाखेरि तपाईँको नेपाली जनताले, एकजना बुढाले मलाई के भन्नुहुन्थ्यो भने मत हाल्ने, भोट हाल्ने भनेका छन् यी नेपाली जनताले के बुझेका छन्, मत भोट भनेको मत हो, मत तेरो मत के हो, तेरो मत तस छ कि छैन, तेरो मत छैन भने त केराउको खोस्टो होस्, केराउ खोस्टो ल रोपिस् भने त उम्रिँदैनस्, त्यस कारण तँभित्र गेडो चाहिन्छ, त्यो गेडो भनेको मत हो। अब नेपाली जनताहरूको मत के हो त भन्दाखेरि तपाईँको हिजोको जुन पुराना पार्टी छन्, जुन परम्परावादी पार्टीहरू छन्, त्यो पार्टीभन्दा बाहिर जान सक्ने हैसियत छैन र उनीहरूले चुनावमा पैसा खर्च गरेर एउटा चुनावमा तपाईँ हेर्नु हो भने एउटा वडामा चुनावमा 1 करोडसम्म खर्च भएको रेकर्डहरू छन् हामी होइन।
हो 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 हो
अब 1 करोड खर्च गरेर एउटा चुनावमा उठ्छ, तपाईँको 20,000 रुपियाँ चाहिँ त उसको चाहिँ मासिक पारिश्रम हुन्छ भने तपाईँको 12 पछि 60 महिनामा पैसा उठाउनु उसले कति हो होइन। अब उसको पेसा के हुन्छ भन्दाखेरि तपाईँको दलालीकरण हुन्छ, दलाली गर्ने तपाईँको ठेक्का योजना कहाँ कहाँ के के गरेर हुन्छ, त्यसरी चाहिँ तपाईँको चुनावमा दिग्भ्रमित गर्ने चाहिँ पैसाको कारणले भइरहेको छ।
भने तत्काललाई काँग्रेस, एमाले, माओवादीको विकल्प देखिएन है।
र
त्यसो भए राप्रपा थियो, राप्रपा त फुटिहाल्यो। अब त्यसको त अब फुटेपछि त अलिकति चार्मिङ त कम हुन्छ त, कमल थापाले भोट काटिहाल्नुहुन्छ नि।
सुन्नु न, राप्रपाको कमल थापाको हालत हेर्नुहोस् त, हिजो तपाईँको केपी ओलीको पालामा उनी गृहमन्त्री के अरे उप प्रधानमन्त्री हुन पुगे, अनि तपाईँको उनको एजेन्डा के हो, मुद्दा के हो उनको? मैले भने त्यो केराउ खोस्टो हो त्यो उम्रिने थिएन के, त्यस कारण के हो भने उनको मुद्दै थिएन, उनी त्यहाँ पुगेर मन्त्री देखान्छन्। अनि तपाईँको उनी कस्तो खालको मान्छेले नेतृत्व गरेको थियो भन्दा हिजो पानी जान पुवाल पार्ने मुसो प्रवृत्ति भन्ने थियो नि, मरिचमालाई भोट हाल्नलाई अर्कोको पार्टीको के अरे मन्त्रीको झन्डा हल्लाउँदै गएर अर्को चाहिँ विपक्षमा भोट हाल्ने कमल थापाहरूले, अनि विकल्प हुन्छ भने के विकल्पै हुँदैन तिनीहरूको त।
त्यसो भए अहिलेको विकल्प त्यस्तो देखेन है।
तिनीहरू मान्छेहरूले विकल्प खोज्नु सक्दैन तिनीहरू।
त्यसो भए कम्युनिस्टको विकल्प काँग्रेस, काँग्रेसको विकल्प कम्युनिस्ट बाहेक यो देशमा त अन्य विकल्पै देखेन नि अब।
सुन्न, पहिला कुरो के हो भने कुन देशमा शासन व्यवस्था कस्तो हुने र कस्तो राम्रो हुन्छ भनेर सोद्धाखेरि एउटा डाक्टर मिस सोलन भन्नेले भनेका छन् कि त्यहाँको जनता कस्ता छन्, यहाँको जनता के छ भन्दाखेरि तपाईँको हिजो पुरा बाउ बाजे लगाइदिएको पार्टीमा अहिलेसम्म मान्छेहरू छँदैछन्, अनि तपाईँको विकल्प खोजिरहेकै छैनन्, तपाईँको जनताले कति बुझिरहेका छन्, तपाईँको राष्ट्रियताको मुद्दामा कति बुझेका छन्, जनजीविका सवालको विषयमा कति बुझेका छन् भनेर जनताको विचार जानुभन्दा पनि पहिला के हुन्छ भने हाम्रो चुनावमा करोडौँ रुपियाँ खर्च गरेर चाहिँ मासु भात खुवाएर तपाईँको यसरी चाहिँ तपाईँको चुनाव प्रचार प्रसार हुन्छ हाम्रो। त्यो कारणले नै हामीले विकल्प भेटेनौँ के, किनभने त्यो जनताले विकल्प खोज्नु पर्ने थियो।
हस्, होइन, जनताले त अब जनतासँग त विकल्प यिनै दल बाहेक अन्य विकल्प छैन, अन्यले हारिहाल्छ भन्ने पहिले मेन्टालिटी बन्दो रहेछ क्या, खाए खाए घिचे घिच भनेर यिनै दल बाहेक अरू विकल्पै छैन नि।
विकल्प खोजेर तपाईँको विकल्प हुँदैन। सुन्नु न, विकल्प हुन सक्थ्यो तर जनतासँग सचेतना बढ्यो कि बढेन भन्ने कुरा हो कि जनतामा सचेतना बढ्दै बढेन र उनीहरू के खोजिराखेन भन्दाखेरि अब कुन ठुलो नेता आउँछ, कुन ठुलो नेताले कति खर्च गर्छ, कसको पछि लागेर कति फाइदा हुन्छ, जागिर मैले कहाँ पाउँछु, मैले भन्छु कहाँ हुन्छ, जनता त्यो लेभलमा छन् बिचरा, जनताको त्यो स्तर त्यो भएको कारणले तपाईँको नेताहरूलाई मनपर्ती गर्न छुट भए तपाईँको जस्तै भन्नुहोस्, हामी कहाँ महाकाली समितिको विरोध गर्छौँ, हामी गन्ने कोसीको समितिको विरोध गर्छौँ, अहिले एमसीको विरोध गऱ्यौँ, तर विरोध गरेर अर्थ के रह्यो भने भोलि फेरि यिनै पार्टीको वरिपरि छौँ हामी होइन।
हो, ओके।
अनि एमसिसीको विरोध गरेका छौँ। एमसिसीको विरोध गर्ने मान्छेहरू के छ भने कुनै पार्टीले भोट हाल्न बाध्य छ।
अब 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 एमसिसीको विरोध गरे, लास्टमा एमसिसी पास गर्ने सबैलाई भोट दिनुहोस्, अब त्यही त हो नि देखिने होइन, त्यही देखिने हो।
हो, हामी त्यो बाटोमा छौँ, किनभने हामी विकल्प खोज्न किन सकेनौँ होइन?
हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you sir, धेरै धेरै धन्यवाद दिन चाहन्छु। लमजुङबाट हुनुहुन्थ्यो यतिखेर हामीसँग कुँवरजी, उहाँको प्रतिक्रिया लियौँ। हामी दुईवटा अझै प्रतिक्रिया लिन्छौँ कार्यक्रमको लगभग लगभग हामी 5-7 मिनट अझै बाँकी छ, दुईवटा प्रतिक्रिया लिन्छौँ हामी चाँडो चाँडो तपाईँहरूका। खास गरी यो नेपालको राजनीतिमा विकल्प किन देखेन, कम्युनिस्ट काँग्रेस बाहेक अर्को विकल्प यो मधेस केन्द्रित दलहरू तेस्रो शक्तिको रूपमा देखिएको थियो। खास गरी अघिल्लो पटक जब संसदमा चाहिँ नेकपा, काँग्रेस र जसपा नाम गरेको एउटा पार्टी थियो जो पछि गएर विभाजित भयो, महन्त ठाकुरहरू अलग जानुभयो, लोसपा खोल्नुभयो, उहाँहरू चाहिँ जसपा बनाएर रहनुभयो। यस्तो हालतबाट देशको राजनीति, रविन्द्र मिश्रको पार्टी त अब तपाईँले देखिरहनु भएको छ, त्यहाँभित्र पनि एकजना जो एक धार समातेको हुनुहुन्छ, त्यहाँभित्र पनि उहाँहरू मिलन पाण्डे लगायतको समूह अहिले विभाजित जस्तो अन्तिम सङ्घर्षमा हुनुहुन्छ। त अन्य पार्टीको राप्रपामा त कमल थापा फुटाइसक्नुभयो। भनेको अर्थ समग्रमा बुझ्नुहोस्, कङ्ग्रेसको विकल्प कम्युनिस्ट, कम्युनिस्टको विकल्प काँग्रेस बाहेक तत्काललाई यो आउँदो चुनावमा विकल्प चाहिँ खासै आउला जस्तो चाहिँ देखिन्न है सिनेरियो हेर्दाखेरि। भले अब यो विषय फेरि जनताको विवेक र उहाँहरूको आन्तरिक एउटा भनौँ न यो इन्डिभिजुअल मतदानको विषय भयो। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो,
हजुर नमस्कार सर, नमस्कार।
ल नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। अब आगामी निर्वाचन आगामी वर्षको वैशाखबाटै चुनावी वर्ष सुरु हुँदैछ। आज निर्वाचन आयोगले पनि एउटा कार्यतालिका बाहिर ल्याइसकेको छ। अब भन्नुहोस्, विकल्प भेटेन यो देशमा, अरविन्द केजरीवाल जस्तो पार्टी त देखेनन्, यी साना दलहरू अस्तित्वमा आउने कि उहाँहरूको धरौटी जफत हुने या भनौँ उहाँहरूको थ्रेसहोल्डै क्रस हुन्छ हुँदैन, त्यो त हेर्न बाँकी छ। यो देशमा विकल्प किन देखेन? कङ्ग्रेसको विकल्प कम्युनिस्ट, कम्युनिस्टको विकल्प काँग्रेस, अरू त देखेन नि त दलहरू, के गर्ने अब?
अब यसमा नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णले अलिकता सोच बदल्न पर्यो। एमाले काँग्रेस कम्युनिस्ट भन्नेलाई कतिपटक भोट हाल्यौँ त हामीले? राष्ट्र कुन अवस्थामा पुग्यो, हामी नेपाली कुन अवस्थामा छौँ? अब यहाँ जे पनि जबरजस्ती छ, अपराधी ल्याएर मन्त्री बनाउँछ। अब यी कुरा बुझ्न पर्यो। देशमा विकास छैन, जुन पार्टी आयो नि महँगाई बढाइरहन्छ, जनतालाई भार मात्रै। अब जसले सत्तामा जान्छ महँगाई बढाउँछ, त्यसको विरोध न कुनै पार्टीले गर्छ न कुनै मन्त्रीले गर्छ। मिले मत हो गठबन्धन। अब यहाँ चुनावमा जानु नि गठबन्धन भन्छ, उता एक्लै जान्छु भनेर धाक पनि लाउँछ। अब यस किसिमको मान्छे, नेट खराब भएका व्यक्ति एमाले काँग्रेस माओवादी बार बार नेपाली दाजुभाइ दिदीबहिनीले देखेका छन्। चिन्न पर्यो राम्रोसँग, सोच बदलेर। अब यो सत्तामा नआएको एउटा अब राप्रपा लिङ्गदेलको लाई दियो भने केही हुन्छ कि? अब सबै नेपालीले सोच विचार पुर्याउनु पर्यो। अब त्यो अरविन्द केसरी भन्ने मोदीसँग टक्कर गरेको थियो, मोदीले नि खुब ठुकेको थियो पहिलो पटक। अब उसले राम्रो काम गरेर जनताले कसरी पत्याए, यस्ता कुराहरू बुझ्न पर्यो। राम्रो विचार भएको मान्छेलाई दिनु पर्यो। अब जसले पनि जहिले पनि पटक पटक मन्त्री भइरहेछ, पटक पटक प्रधानमन्त्री भएछ, राष्ट्र नै नरहनेमा छन्दामा पुगेको छ। अब जनता पीडितले एउटा न्याय पाउँदैन। प्रत्येक मन्त्रालय अदालतसम्म एउटा चाहिने कानुन एउटा देशै नभए जस्तो बनाएको छ। ती मान्छेलाई भोट दिनु भने नेपाली दाजुभाइले त्यो अबुझ हो। चाहे मै पनि एउटा जनता हौँ, अबुझ नबनाऊ। अब अलिकता नयाँ मान्छेलाई हेरेर, राम्रो मान्छे हेरेर भोट दियो भने राम्रो। अब भोट दिँदा भोट जसरी पनि जित्नुपर्छ। यो एमाले काँग्रेस माओवादीलाई त्यहाँ भोट स्थगित हुन्छ, भोटमा धेरै भोट खन्याउँछ। अब त्यहाँ पैसा पनि खुब छर्छ जनतालाई, त्यो विचार गरौँ। पैसा लिँदै हुन्छ जति दिन्छ, भोट चाहिँ एउटालाई हालिदिउँ राम्रो मान्छेलाई। नेपाली जनता दाजुभाइलाई म यही बिन्ती गर्न चाहन्छु, यो राम्रो सोच्नुहोस्, बुझ्नुहोस्, पहिला देशलाई चिन्नुहोस्, नेपाली म हुँ भनेर बुझ्नुहोस्।
हस् हस्
यही भन्न चाहन्छु। हजुर नमस्कार।
हस्, नमस्कार नमस्कार, धेरै धेरै धन्यवाद छ। खड्क पौडेलजी हुनुहुन्थ्यो बुढा नीलकण्ठबाट। अन्तिम कल हामी लिन्छौँ। खास गरी यो भन्नुको अर्थ के हो भने देशमा विकल्प देखेन। अब पछिल्लो समय एउटा बहस पनि बनेको छ कि देशमा यति धेरै दल आवश्यक थियो त, यदि विकल्प तयार हुँदैन भने यी दलहरू किन खोलिरहने, यी पसल जस्ता यी दलहरू बन्द गर्नुपर्छ। दुई सिस्टम प्रणाली, टु पार्टी सिस्टममा जाउँ, एउटा लेफ्टिस्ट एउटा राइटिस्ट, एउटा प्रगतिशील एउटा क्रान्तिकारी होस्, एउटा यथास्थिति या भनौँ ट्रेडिसनल जसलाई हामी चाहिँ पुरातनवादी या भनौँ एक किसिमको चाहिँ यथास्थितिको चाहिँ राजनीति धार, यो बिचबाट जाउँ डेमोक्रेटिक लाइन। अब यहाँ त के देख्यो भने दलहरू खोल्ने 100वटा विकल्प कोही पनि छैन, अनि किन खोल्ने यी दलहरू? अचम्म होइन त यो? योभन्दा लाजमर्दो कुरो केही हुन्छ? कोही हुनुहुन्छ अन्तिम कलर आजको लागि, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ सर कार्यक्रममा।
नवराजजी नमस्ते।
ल केपीजी यहाँलाई स्वागत छ। यो देशमा यस्तो परिस्थिति बन्यो, काँग्रेस, एमाले र माओवादीको विकल्पै देखिएन, अब अन्य दलहरू यो खोल्नु नखोल्नु के अर्थ रहेर भन्नुहोस् त?
यो यसो छ नवराज सर, अब तपाईँले धेरै विषयमा त्यहाँ चर्चा गरिसक्नु भएछ।
हजुर।
अब धेरैले के अरे यो टेलिभिजन पनि हेरिसकेको छ र तपाईँले कतिपय विषयहरू राखेको पनि मान्छेले अनुभूति गरिसकेको छ। अब के अरे समस्या कहाँ छ भन्नुहुन्छ भने जसलाई हामी प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र भन्छौँ। गणतन्त्रमा हामीले प्रवेश गरेछौँ तर गतिविधिमा हामी प्रवेश गरेको छैनौँ। अहिले हामी कहाँ छौँ भनेपछि प्रजातन्त्र र लोकतन्त्रमा छौँ। जुन दिन तपाईँको गणतन्त्रमा हामीले प्रवेश गर्छौँ त्यतिखेर मुलुक र मुलुकको जनताले त्यो गणतन्त्र वास्तवमा आयो भनेर अनुभूति गर्छ। अहिले हामी प्रजातन्त्र र लोकतन्त्रमा भएकै कारणले तपाईँको यो बाहेकको अरू विकल्प रहँदैनन्। एउटा कुरो।
त्यो देखेन भने त त्यसो हो भने यी दल किन खोल्ने भने क्या? जब उहाँहरूलाई जनताले पत्याउँदै पत्याउँदैन, उहाँहरूको अस्तित्वै बचाउन गाह्रो छ भने किन खोल्ने भने क्या अब?
होइन, त्यसो पनि होइन, त्यसो भने लोकतन्त्रमा फेरि तपाईँको आफ्नै श्रीमान श्रीमतीको पनि मत आए पनि त्यसले पार्टी खोल्न पाउने अधिकार रहन्छ। त्यो अधिकार माथि चाहिँ कुण्ठित गर्नु हुँदैनन्। अब अर्को कुरा चाहिँ त्यहाँ कतिपय जोडिएको थियो यो के अरे एक्लै एक्लै चुनाव लड्न नसक्ने अनि काङ्ग्रेसले कम्युनिस्टको खुट्टा समाएर, पुच्छर समाएर, कम्मर समाएर हिँड्नुपर्ने भन्ने खालको पनि कुरोहरू त्यहाँ जोडिएको छ। अब एउटा चिज के छ भन्नु भने कसैले पनि बिहे गर्दा नि अरूले मेरो श्रीमतीलाई पालिदिन्छ भनेर कसैले बिहे गर्दैनन् कि।
हो।
आफ्नो श्रीमतीलाई म पाल्न सक्छु, छोराछोरी जन्माउन सक्छु र त्यसलाई लालन पालन गर्न सक्छु भनेर नै त्यो खुट्टामा उभिएर बिहे गरेको हुन्छ कि। त्यसको आशय के हो भन्नुहुन्छ भने तपाईँको के भने माओवादी पार्टीले, माओवादी केन्द्रले तपाईँको यो के अरे म हार्छु अनि काङ्ग्रेसको पुच्छर समाउ भनेर लागेको होइन कि। त्यो कहाँनिर हो समस्या भन्नुहुन्छ भनेपछि हिजो संविधान तपाईँको के अरे मुलुक के अरे धरामा परेको बेला हामीले यो के अरे पाँच दलले के अरे लागेर हामीले यो व्यवस्थालाई बचाउन सफल भयौँ। सकेसम्म चुनावसम्म हामी सँगै जाउँ न त भन्ने कुरो मात्रै हो। अब कसैलाई एक्लै एक्लै हिँड्ने इच्छा छ भने मलाई लाग्छ माओवादी केन्द्रलाई पनि आपत्ति।
खै प्रचण्डजीको बोली सुन्दा लाग्छ कङ्ग्रेसले धोका दियो एमालेसँग, एमाले धोका दियो भने कङ्ग्रेससँग। यो तरिकाले त राजनीति त चल्दैन नि त, धेरै दिन टिक्दैन क्या।
नवराजी, म तपाईँलाई एउटा कुरो तपाईँलाई भन्दैछु। मलाई लाग्छ माओवादीको के अरे माओवादीको अध्यक्ष पुष्पकमल दाहालको कुराहरू तपाईँले सुनेर तपाईँले भनिराख्नु भएको होला होइन, ती कुरो पनि ठिक होला। तर कार्यकर्ताहरूले कसैले पनि मलाई लाग्छ प्रत्येक जिल्लामा प्रत्येक ठाउँमा खुट्टा कमाउने पक्षमा छैन। एक सकेसम्म पनि नसक्ने
अब यो त जनताको बिचमा जानुपर्छ, यसको दुधको दुध पानीको पानी, यसको तौलने जुन तराजु छ नि त्यो जनताकै अदालत हो, फेरि त्यहाँभन्दा बाहिर छैन। यिनको हैसियत कति छ, कति पानीमा छन्, कति माथि छन्, यो समयले बताउँछ। धन्यवाद दिन चाहन्छु केपीजी, समय फोन गर्नुभयो, धन्यवाद दिन चाहन्छु। कार्यक्रमको समय सक्यो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी आजको यो विशेष अङ्कमा हामीले एउटा मोडलको रूपमा भारतको एउटा नमुना पार्टी आम आदमी पार्टी र जसको नेतृत्व अरविन्द केजरीवालको नेतृत्वलाई हामीले नेपाली समाजमा किन यस किसिमको राजनीति मोडल या नयाँ दलहरूले आफूलाई स्थापित गर्न सकेनन्, यसको पछाडि देशी विदेशी या जे उहाँहरूले अरूलाई दोष दिए पनि समग्रमा उहाँहरूको आफ्नै दृष्टिदोष या आफ्नै उहाँहरूको आन्तरिक दोष देखिन्छ, उहाँहरूमा नेतृत्व क्षमता छैन भन्ने कुरा क्लियर देखिन्छ। तसर्थ देशमा विकल्प खोज्ने जनता भए पनि पार्टीमा त्यो भिजन, त्यो एजेन्डा नहुँदा आज जनतासँग यी मेजर दलको विकल्प तत्काल देखिएको जस्तो देखिन्न। भलै राप्रपा यसको विकल्पको रूपमा आए पनि राप्रपा फुटको कारणले गर्दा यसको घाटा नाफा चुनावमा हुनेछ। एक्लै राप्रपा चुनावमा जान सक्ला नसक्ला, यतिखेर गठबन्धन र एमाले अर्को गठबन्धनको तयारी गरिरहँदा देश यतिखेर दुई ध्रुवमा विभाजित गर्दा साना दलहरू अस्तित्व बचाउनु पर्ने दाउको यो रेसमा चाहिँ दौड्नु पर्ने अवस्था छ। तसर्थ जुन देखिएको सिनेरियो छ, अब हामीसँग विकल्प देखिन्न भनिन्छ। हेर्नुहोस्, जहाँसुकै त्यो परिस्थिति बने पनि खाने बेला त्यही मोमो खाएको जस्तो भने जस्तै हामीसँग विकल्प छैन, खाए खा घिचे घिच, यिनको विकल्प छैन भने जस्तै अहिलेका दलहरूको विकल्प तत्काल देखिएको छैन। तर जनता हो, जनताले चाह्यो भने हुन सक्छ। आजलाई कार्यक्रम यहीँ बिट मारौँ। नेपालमा वैकल्पिक शक्ति नाममा सीमित भयो तर काममा देखिएन, परिणाममा देखिएन। तसर्थ जनताको नजरमा वैकल्पिक शक्ति किन आउन सकेनन् भन्ने विषयमा रहेर कुराकानी गर्यौँ। कार्यक्रम हेरिदिनु भयो, यहाँहरूप्रति आभार व्यक्त गर्दै आजको यो विशेष अङ्कबाट कार्यक्रमको टिमसँगै कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।